जीवनमा अगाडि बढ्नको लागि, सफलता प्राप्त गर्नको लागि र अझ भनौँ प्रभुको राज्यमा है, प्रभुबाट असल तरिकाले, महान तरिकाले चलाइनको लागि तीनवटा एच महत्त्वपूर्ण छ। तीनवटा एच। एउटा चाहिँ ह्युमिलिटी अथवा हम्बलनेस, नम्रता। नम्रहरूलाई उहाँले उच्च पार्नुहुन्छ। क्रिस्चियन जीवनमा यो अति महत्त्वपूर्ण कुरा हो, हम्बलनेस। प्रार्थना एउटा नम्रताको चिन्ह हो। मलाई प्रभु चाहिन्छ, मेरो बलले हुँदैन, मेरो शक्तिले हुँदैन, प्रभुको सहायता चाहिन्छ। That's why हामी प्रार्थना गर्छौँ, त्यही भएर हामी प्रार्थना गर्छौँ। अर्को यह चाहिँ अनर, आदर। यो पनि हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण कुरा हो। प्रभुलाई आदर, आमेन, र अगुवालाई आदर, उहाँको वचनलाई आदर, आफ्नो अभिभावकलाई आदर, आफ्नो गुरुलाई आदर। अनि अर्को यह चाहिँ हङ्ग्री, भोक अथवा तृष्णा। अनि आज दुईटा यच चाहिँ मैले यहाँनिर त्यतिकै सम्बन्धित भएर तपाईँलाई भनिदिएँ। र आज मैले यहाँ तपाईँको अगाडि बताउन खोजेको एच चाहिँ भोक। भोक र तृष्णा एउटा विशाल शक्ति हो। मैले धेरैचोटि भनेको छु पहिलाको वचनहरूमा पनि, यदि तपाईँलाई भोक लागिराखेको छैन भने त्यो खास एउटा रोग लागिराखेको। भोक महत्त्वपूर्ण छ, शारीरिक रूपमा पनि आत्मिक रूपमा पनि। कतिजना फास्टिङ बस्छ, 3 दिनको फास्टिङ बस्छ, अनि मलाई 3 दिन फास्टिङ बसेको भोकै लागेन भन्छ। त्यो खास एक प्रकारको रोग पनि हुनसक्छ। फास्टिङ भनेको त्यो भोकै नलाग्ने भन्ने होइन, भोक लाग्छ, हामी भोकलाई जित्दै है, भोकलाई कन्ट्रोलमा राख्दै हामी प्रार्थना गर्छौँ। अनि फास्टिङ चाहिँ भोक हडताल चाहिँ होइन है, तर फास्टिङमा हामी हाम्रो खानेकुरालाई पनि अभोइड गर्छौँ, किनभने हामी अलिकति आत्मामा फोकस भइराखेका हुन्छौँ। आमेन। तर मैले यहाँनिर भन्न खोजेको चाहिँ शरीरमा हामीलाई भोक लाग्छ अनि भोक लाग्नुपर्छ। शरीरमा भोक लाग्छ अनि पो शरीरले चाहिँ होइन केही खाने मन गर्छ, खाने रुचि गर्छ, खोज्छ खानको लागि, तडपिन्छ खानको लागि, अनि त्यो खाएको कुराले शरीरलाई फाइदा पनि पुर्याउँछ। त्यसरी नै हामीलाई आत्मामा भोक लाग्नुपर्छ। आत्मामा हामी यदि आत्मिक कुराहरूप्रति तृषित छैनौँ, भोकाएका छैनौँ भने हामी आत्मामा बढ्न सक्दैनौँ। जसरी शरीरमा हामीलाई भोक लागेको छैन भने ठिक तरिकाले खान र ठिक तरिकाले होइन शरीरमा बढ्न, तन्दुरुस्त हुन हामी सक्दैनौँ। त्यसरी नै आत्मिक रूपमा है हामीलाई आत्मिक कुराहरूप्रति तृष्णा छैन, भोक छैन भने हामी आत्मिक रूपमा बढ्न सक्दैनौँ। म आत्मिक रूपमा बढ्न चाहन्छु भन्ने इच्छा मात्रै गरेर हुँदैन। आत्मिक रूपमा बढ्ने हामीलाई तृष्णा हुनुपर्छ। आत्मिक कुराहरू खाने, आत्मिक कुराहरू देख्ने, आत्मिक कुराहरू चाख्ने हामीलाई तृष्णा हुनुपर्छ। सो यो तृष्णा भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा हो, एउटा शक्तिशाली कुरा हो। तृष्णा बिना अथवा भोक बिना परमेश्वरको कुराहरूप्रति, परमेश्वरको वचनप्रति, परमेश्वरको आवाजप्रति, परमेश्वरको छुवाईप्रति, परमेश्वरको प्रेमप्रति, उहाँको शक्तिप्रति जबसम्म हामी भोकाउँदैनौँ अथवा हामीलाई तृष्णा हुँदैन, हामी गहिरिन सक्दैनौँ, हामी गहिराइमा जान सक्दैनौँ। हामी उहाँसँग गहिराइमा जानको लागि, उहाँसँग उचाइमा जानको लागि, उहाँसँग टाढासम्म जानको लागि पहिलो कुरा हामीमा तृष्णा हुनुपर्छ। धेरैचोटि हामी शारीरिक कुराहरूको लागि तृष्णा गर्छौँ। शारीरिक कुराहरूको तृष्णा गरेर, शारीरिक कुराहरूको मात्रै खोजी गरेर हामी आत्मिक कुरामा हामी बढ्न सक्दैनौँ। आत्मिक कुरामा बढ्नको लागि आत्मिक कुराको नै हामीले तृष्णा गर्नुपर्ने हुन्छ। पवित्र आत्माको एउटा काम चाहिँ परमेश्वरप्रति भोक जगाइदिने पनि हो हाम्रो हृदयमा, परमेश्वरप्रति तृष्णा जगाइदिने पनि हो। तर उहाँले जबरजस्ती भोक जगाइदिनुहुन्न, हामीले उहाँलाई खोजेर उहाँसँग समय बिताउनु पर्ने हुन्छ।
उहाँसँग घनिष्ठ हुने चाहना राख्नुपर्ने हुन्छ। जति हामी उहाँसँग घनिष्ठ हुने चाहना राख्छौँ त्यति नै उहाँले अझै तृष्णा जगाइदिनुहुन्छ। जति तृष्णा जाग्छ त्यति नै हामी खोज्छौँ, त्यति नै हामी गहिरिन्छौँ। हालेलुया। जति गहिरिन्छौँ उति मिठो हुँदै जान्छ, जति गहिरिन्छौँ उति मिठो हुँदै जान्छ। Wow, amen, glory to God. भजन सङ्ग्रह 119 को 97 पद म तपाईँलाई पढेर सुनाउन चाहन्छु। आहा, यो मलाई मनपर्छ। एकचोटि याकुबले एउटा वचनमा यो भनेको थियो होइन, आहा, सबैले भन्नुहोस् त, आहा। मैले सुन्दै थिएँ याकुबले यसरी भन्दै थियो क्या है। अनि यहाँ भजन सङ्ग्रह लेखकले पनि त्यसरी भन्दैछ, आहा, तपाईँको व्यवस्थालाई म कति प्रेम गर्दछु, दिनभरि म तिनैमाथि मनन गर्दछु। यहाँनिर भजन सङ्ग्रह लेखकको तृष्णा पाउँछौँ परमेश्वरको वचनप्रति। त्यसरी नै तपाईँ र मलाई पनि परमेश्वरको वचनप्रति तृष्णा हुनुपर्छ, तृष्णा आउनुपर्छ, भोक। जसरी वचन हाम्रो आत्माको भोजन हो, यदि यो हाम्रो आत्माको भोजन हो भने हाम्रो आत्मालाई यसको भोक लाग्नुपर्छ, यसको तृष्णा लाग्नुपर्छ। प्रभु येशू स्वयंले यसरी भन्नुभयो, मानिस रोटीले मात्रै होइन तर परमेश्वरको मुखबाट निस्कने प्रत्येक वचनले जीवित रहन्छ। जसरी हामीलाई शरीरको निम्ति खाना चाहिन्छ, रोटी चाहिन्छ, त्यसरी नै हाम्रो आत्माको निम्ति चाहिँ वचन चाहिन्छ। तपाईँको आत्मालाई वचनको निम्ति भोकाउने आज्ञा दिनुहोस्। तपाईँको आत्मालाई वचनको निम्ति भोकाउने तालिम दिनुहोस्। एउटा विश्वासी चाहिँ हामीहरू परमेश्वरको वचनको तृष्णा गर्ने, परमेश्वरको वचनको चाहना गर्ने, परमेश्वरको वचनको निम्ति भोकाउने। जसै हामी बिहान उठेर बिहानको नास्ताको निम्ति भोकाउँछौँ, त्योभन्दा पहिला हामी वचनको निम्ति भोकाउने मानिसहरू। वचनबाट उहाँ हामीसँग बोल्नुहुन्छ, उहाँको आवाज सुन्नको निम्ति तृषित हुने। वचनबाट उहाँले हामीलाई उहाँको बुद्धि दिनुहुन्छ, त्यो बुद्धि पाउनको निम्ति भोकाउने। जसरी मनाङको डाँडाहरूमा एर्सा गुम्बा खोज्नको लागि मानिसहरू जान्छ नि, कहाँ पाउला, कसरी पाउला भनेर कति तडपेर खोज्छ, त्यसरी नै यो बाइबलको वचनभित्र तपाईँ र मेरो निम्ति परमेश्वरले राखिदिनु भएको खजानाहरू छ। हरेक दिन त्यो खजाना खोज्नको निम्ति, जसरी एर्सा गुम्बा खोज्नको निम्ति अथवा है त्रिशुली नदीमा मैले सुनेको थाहा छैन के हो, तर होइन त्यो बालुवा चालेर सुन खोज्छ नि है। कसैले घाँसमा केही महत्त्वपूर्ण कुरा हरायो भने त्यो घाँसभित्र त्यो महत्त्वपूर्ण खोजेको त्यो आफ्नो महत्त्वपूर्ण कुरा खोजेको जसरी तपाईँ र मैले यहाँ परमेश्वरको वचनमा परमेश्वरको आवाजलाई, प्रकाशलाई दैनिक, अनि यो प्रकारको खोजले चाहिँ हाम्रो आत्मालाई तन्दुरुस्त बनाउँछ। यो प्रकारको खोजले चाहिँ हाम्रो आत्मालाई स्वस्थ राख्छ, बलियो बनाइराख्छ। अनि तपाईँको आत्मा स्वस्थ छ, तपाईँको आत्मा तन्दुरुस्त छ, तपाईँको आत्मा बलियो छ भने हरेक परिस्थितिलाई तपाईँले जित्न सक्नुहुन्छ। जसरी प्रभु येशूले मत्ती 7 अध्यायमा एउटा दृष्टान्त भन्नुभयो, दुई किसिमको जग, जसले उहाँको वचन सुन्छ र पालना गर्छ त्यो चाहिँ बुद्धिमान मानिस जस्तो हो, जसले आफ्नो घर चट्टानमाथि बनायो। अनि एकैछिनमा पानी पर्यो, बाढी आयो, बल आयो, त्यो घरलाई हान्यो, तर त्यो घर ढलेन। किन? त्यो घर वचनमाथि, चट्टानमाथि बसालिएको थियो। तपाईँको आत्माले कति वचन खाँदैछ, कति भोजन खाँदैछ। आयुब 23 अध्यायको 12 पदमा मैले मेरो दैनिक भोजन भन्दा पनि बढ्ता तपाईँले भन्नुभएको कुरा मेरो हृदयमा सञ्चय गरिराखेको छु। आयुबको जीवनमा त्यत्रो सङ्कष्ट आउँदाखेरि पनि आयुब नडगमगिनुको एउटा कारण चाहिँ आयुबले पहिला प्रशस्तै भोजन खाइराखेको थियो, आफ्नो आत्मालाई तन्दुरुस्त बनाइराखेको थियो, आफ्नो आत्मालाई परमेश्वरको वचनले भरिराखेको थियो। आयुब जति भोजनको लागि तृषित छ नि, त्योभन्दा बढ्ता आत्मिक भोजन वचनको लागि तृषित थियो। अनि आज म तपाईँलाई बताउन चाहन्छु, हामी शारीरिक भोजन हामीलाई चाहिन्छ, तर त्योभन्दा बढ्ता हामी तृषित हुनुपर्ने चाहिँ परमेश्वरको वचनको निम्ति। हरेक दिन वचन पढ्ने, हरेक दिन वचन मनन गर्ने, हरेक दिन वचन घोषणा गर्ने बानी गर्नुहोस्। आज म यशायाह 58 अध्याय पढ्दै थिएँ अनि 11 पदमा पुगेपछि म साह्रो आशिषित भएँ। परमप्रभुले तिनीहरूलाई निरन्तर डोर्याउनु हुनेछ र घामको उखुम गर्मी परेको ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ र तिमीहरूका हाँडहरूलाई बलिया पार्नुहुनेछ। तिमीहरू प्रशस्त पानीले भिजाएको बगैँचा झैँ र नसुक्ने पानीको मूल झैँ हुनेछौ। मैले यो पदलाई मनन गरेँ, आँखा बन्द गरेर मैले सोचिरहेँ, प्रशस्त पानीले भिजाएको बगैँचा झैँ र नसुक्ने पानीको मूल झैँ म हुनेछु भनेर यो लाइनलाई मैले घोषणा गरेर मनन गरिरहेँ। अनि मैले एक प्रकारको शान्ति अनुभव गरेँ। अर्को चाहिँ होइन, मेरो कल्पनामा पुरा प्रभुले निगाह गर्नुभएको, प्रभुले आशिष दिनुभएको एउटा होइन, यूहन्ना 10:10, भजन सङ्ग्रह 23:1, भजन सङ्ग्रह 1:3 पुरा मैले आफूलाई त्यो ठाउँमा राखेर एउटा आनन्दित र प्रशस्तताको जीवनभित्र मैले आफूलाई कल्पना गरिरहेको थिएँ। अनि मैले त्यो कल्पना गर्नु स्वाभाविक थियो, किनकि वचनमा त्यो प्रतिज्ञा गरिएको छ। अनि तपाईँले पनि त्यो कल्पना गर्नु, त्यो प्रकारले सोच्नु, विश्वास गर्नु, घोषणा गर्नु, प्रार्थना गर्नु स्वाभाविक छ, किनकि वचनमा त्यो छ। तपाईँले दाबी गर्न पाउनुहुन्छ, किनकि यो वचनले भनेको यो प्रतिज्ञा चाहिँ तपाईँको भाग हो। हालेलुया, आमेन। यसरी हामीले दैनिक हाम्रो आत्मालाई प्रभुको वचन खुवाउनु पर्ने हुन्छ, प्रभुको वचनले भरि राख्नु पर्ने हुन्छ। के को लागि हामी भोकाउने, के को लागि हामी तृषित हुने? पहिलो कुरा प्रभुको वचनको लागि, दोस्रो कुरा उहाँको महिमा र उहाँको शक्ति प्रकटीकरणको लागि, उहाँको मुहारको लागि, उहाँको कामको लागि। जुन काम उहाँले गर्छु भन्नुभएको छ, जुन काम उहाँले तिमीहरूले गर्छौ भन्नुभएको छ, त्यो काम हामीबाट होस् भन्ने तपाईँले तृष्णा राख्नुपर्छ। त्यो शक्ति हामीबाट प्रकट होस् भन्ने त्यो शक्ति प्रकटीकरणको लागि जुन विश्वासीमा भोक हुँदैन, त्यो विश्वासीको जीवनमा त्यो शक्ति प्रकट नहुन सक्छ। जस्तै यीशुले यूहन्ना 14:12 उहाँमा विश्वास गर्नेहरूले उहाँले गर्ने काम गर्नेछ, त्यहाँभन्दा ठुलो काम गर्नेछ। यदि यीशु तपाईँले भन्नुभएको हो भने म मेरो जीवनमा यो कुरा भएको चाहन्छु भनेर त्यो शक्ति प्रकटीकरणको लागि हामीले खास तृष्णा राख्नुपर्ने हुन्छ। मेरो नाउँमा विश्वास गर्ने र बप्तिस्मा लिनेसँग यो चिन्हहरू हुनेछ, तिनीहरूले भूतहरू धपाउनेछ, रोगीहरू निको पार्नेछ, नयाँ भाषाहरूमा बोल्नेछ। हालेलुया, आमेन। ओ सर्पहरू समात्नेछ, कुनै विषालु कुरा पिए तापनि त्यसलाई कुनै किसिमले हानि गर्ने छैन। अनि यो कुराहरू खालि होइन, त्यो वचनमा तपाईँले पढ्नुभयो, आमेन भन्नुभयो, छोड्नुभयो, त्यो कुरा तपाईँको जीवनमा नहुन सक्छ। तर जब तपाईँले म चाहन्छु भनेर तपाईँले जब तृष्णा गर्नुहुन्छ, एन्ड्रो म्याकले यसरी भन्नुहुन्छ, उहाँले जब प्रभु येशूले गर्नुभएको मिराकलहरू उहाँले इमेजिन गर्नुहुन्थ्यो, मनन गर्नुहुन्थ्यो, उहाँले येशूले गरेको त्यो काम आफूले पनि गरेको उहाँले पुरा सोच्नुहुन्थ्यो अरे, कल्पना गर्नुहुन्थ्यो अरे। भूत धपाएको, रोगी निको पारेको, कतिजना मरेको मान्छे पनि निको पारेको, बिउताको। अनि उहाँको सेवकाईमा झन्डै 4-5 जना मरेको मान्छेहरू बिउतेको गवाही छ। अनि एकजना चाहिँ उहाँको छोरा पनि, डाक्टरले फोन गर्यो उहाँलाई छोराको बारेमा, हस्पिटलमा डेड भएको छ भनेर, रियल हो यो। अनि झन्डै सुरुमा 30 सेकेन्ड जस्तो चाहिँ उहाँ डराउनु भयो अरे, झिसिङ्ग भयो अरे। तर पछि उहाँको श्रीमान श्रीमती नै प्रभुमा सब सम्भव छ, केही हुँदैन हाम्रो छोरालाई, केही भएको छैन हाम्रो छोरालाई भनेर अनि उहाँहरू विश्वास गरेर प्रार्थना गर्दै अन्य भाषा बोल्दै, प्रार्थना गर्दै अन्य भाषा बोल्दै 5 घन्टाको ड्राइभमा हस्पिटल पुग्दाखेरि पहिला डक्टरले डेड भयो भनेर खबर गरेको, तर त्यहाँ गएर हेर्दाखेरि छोरा चाहिँ होसमा थियो। मिराकल। त्यही भएर बाइबलमा प्रभुले भन्नुहुन्छ विश्वास गर्नेको लागि सब कुरा सम्भव छ। आमेन। यस्तो पनि हुन्छ र तपाईँको लागि हुँदैन, तर यस्तो पनि हुन्छ, अब त्यसो भए तपाईँको लागि हुन्छ।
उहाँलाई अझै गहिराईमा चिन्नको लागि हामी तृषित हुनु आवश्यक छ। उहाँलाई खोज्नको लागि, उहाँको मुहार हेर्नको लागि, हालेलुया, उहाँको आवाज सुन्नको लागि, उहाँको अभिषेकले भरिपूर्ण हुनको लागि, उहाँको दान वरदानले भरिपूर्ण हुनको लागि हामी तृषित हुनु, हामी भोको हुनु आवश्यक छ। हाम्रो मण्डलीमा उहाँको महिमा प्रकट होस् भनेर, हाम्रो मण्डलीमा उहाँको उपस्थिति प्रकट होस् भनेर हामी तृषित हुनु खाँचो छ। उहाँको उपस्थिति हुन त सबै ठाउँमा छ, यहाँ उहाँको उपस्थिति छ, तर जहाँ साँच्चै उहाँलाई खोजिन्छ साँचो हृदयले, त्यहाँ चाहिँ उहाँले आफूलाई प्रकट गराउनुहुन्छ। यस्तो होस्, हाम्रो मण्डलीभित्र कोही यदि प्रवेश गरिहाल्यो भने है, यहाँको वातावरणले गर्दाखेरि, यहाँ भएको मानिसहरूको विश्वासले गर्दाखेरि त्यो मान्छेले पनि प्रभुको उपस्थिति महसुस गरोस्। कुनै कुनै मण्डली है, मैले फिल गरेको छु, छिर्यो उपस्थिति नै महसुस हुँदैन, छिर्यो कस्तो लाग्छ। र कुनै कुनै मण्डली चाहिँ ठ्याक्कै अपोजिट हुन्छ, छिर्यो छिर्ने बित्तिकै शान्ति महसुस हुन्छ। अनि त्यो चाहिँ जुन मण्डलीमा उहाँको उपस्थिति प्रकट भइराखेको छ त्यो मण्डलीमा चाहिँ है छिर्ने बित्तिकै अर्कै अनुभव हुन्छ। मैले एउटा गवाही सुन्दै थिएँ एकजना एपोस्टल पास्टरको, उहाँले आफ्नो किताबमा त्यो गवाही लेख्नु भएको थियो। उहाँको मण्डलीमा चाहिँ जो आए पनि प्रभुको उपस्थिति छिट्टो महसुस गरिहाल्छ अरे, किनभने उहाँको मण्डली त्यस्तै वातावरण छ उहाँको मण्डलीमा। विशेष त्यो मण्डलीको पास्टरनी आमा अनि उहाँहरूको एउटा प्रार्थनाको झुन्ड, हरेक दिन बिहान 3 बजीदेखि 7 बजीसम्म त्यहाँ प्रार्थना हुन्छ अरे क्या, अन्तर्बिन्तीको प्रार्थना है दैनिक। अनि त्यो मण्डलीमा त्यो प्रार्थनाको त्यो वातावरण, प्रार्थनाको त्यो माहौल भएको कारणले गर्दाखेरि जो पनि वक्ता आउँछ है त्यहाँ चाहिँ गवाही बाँडेर जान्छ अरे। जो पनि नयाँ मान्छे आउँछ नि त्यहाँ चाहिँ एक प्रकारको प्रभुको छुवाई, प्रभुको होइन त्यो अनुभव गरेर मात्रै त्यस्तो खालको के वचनमा हामी पाउँछौँ, उहाँले आफ्नो मुहार लुकाउनुहुन्छ, नभेटोस् भनेर, हामीसँग भेट्न नपरोस् भनेर होइन, खोजोस् भनेर। किनकि उहाँ त्यति सस्तो पनि हुनुहुन्न, जहाँ पाए त्यहीँ जो पाए त्यसलाई होइन चाहिँ प्रकट गराउने। उहाँ हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ। हामी भित्र हुनुभएको प्रभुलाई जब हामी तृष्णा राखेर खोज्छौँ, उहाँले आफूलाई प्रकट गराउनुहुन्छ, उहाँ बोल्नुहुन्छ, उहाँले सिकाउनुहुन्छ, उहाँले डोर्याउनुहुन्छ। Hallelujah, amen, glory to God. भजन सङ्ग्रह 132 हामी जानेछौँ। 3 पददेखि 5 पदसम्म म तपाईँलाई पढेर सुनाउन चाहन्छु। म तबसम्म आफ्नो घरभित्र प्रवेश गर्ने छैन, न ओछ्यानमा लेट्न जानेछु। मेरो आँखामा म निन्द्रा आउन दिने छैन, अनि आफ्ना पलकहरूलाई झिमिक्क पनि हुन दिने छैन, जबसम्म परमप्रभुको निम्ति एउटा स्थान, याकुबका सर्वशक्तिमानको निम्ति एउटा निवास स्थान म भेट्टाउँदिन। जबसम्म परमेश्वरको उपस्थिति महसुस गर्दैनौ, अनुभव गर्दैनौ, ननिदाउने एउटा निर्णय गर्नुहोस्। तपाईँको जीवन फेरि उस्तै हुँदैन, हाम्रो सेवाकाई फेरि उस्तै हुँदैन। म यो वचन भन्दै गर्दाखेरि मैले पनि तपाईँले पनि प्रभुको उपस्थिति पाउनु भएको होस्। प्रभुको उपस्थिति किन पाउने? के हो? हामी उहाँसँग, उहाँ हामीसँग छैन र हुनुहुन्न र उहाँ हामीसँग हुनुहुन्छ, तर धेरैचोटि त्यो हामीलाई थाहा नहुन सक्छ, अनुभव नहुन सक्छ। तर तपाईँले खोज्नुभयो र चाहना गर्नुभयो भने तपाईँले उहाँको उपस्थिति अनुभव गर्न सक्नुहुन्छ। फेरि हामी चाहिँ उहाँको उपस्थिति बोकेर हिँड्ने मानिसहरू हामी हुनु आवश्यक छ। आज एकजना पास्टरलाई दुःख परेको कुरा हामीले थाहा गऱ्यौँ, अनि हामी श्रीमान श्रीमती उहाँलाई भेट्न गयौँ उहाँको घरमा। एकछिन बातचित भयो, अनि कुराले त्यति सान्त्वना दिन सकिएन उहाँलाई, के भन्ने के त्यस्तै दुःख थियो। अनि let's pray, प्रभुले सान्त्वना दिनुहुन्छ भनेर हामीले प्रार्थना सुरु गऱ्यौँ। अनि जसै प्रार्थना हामीले सुरु गऱ्यौँ, मलाई रुन आयो एक प्रकारले। अनि जो पास्टर प्रार्थना थाप्दै हुनुहुन्थ्यो उहाँ पनि रोइराख्नु भएको थियो। प्रार्थना सिद्धेर अनि मैले उहाँलाई हक गरिदिएँ। त्यो चाहिँ एक प्रकारको जसै मैले प्रार्थना सुरु गरेँ, प्रभुको उपस्थिति त्यहाँनिर म्यानिफेस्ट भयो, प्रभुको उपस्थिति प्रकट भयो।
प्रभु त्यहाँ हुनुहुन्थ्यो। जसै हामीले प्रार्थना सुरु गऱ्यौँ अनि है हाम्रो हृदयमा उहाँको उपस्थितिलाई हामीले महसुस गऱ्यौँ, उहाँको प्रेमलाई। एकजना पास्टरले मलाई के भन्नुभयो भने, राति पिसाब लागेर बिउज्यो भने पनि प्रभुको उपस्थिति महसुस गरेर मात्रै फेरि सुत्नु। क्या वाट, यस्तो पनि हुन्छ र जस्तो मलाई लाग्यो है। तर त्यो मलाई पछिबाट त्यो कुरा मलाई राम्रो लाग्यो। हो, त्यस्तै हो। धेरैचोटि हामी उठ्छौँ, प्रभुको उपस्थिति महसुसै नगरिकन काममा होमिन्छौँ। धेरैचोटि हामी भात खान्छौँ, प्रभुको उपस्थिति महसुस नगरिकन हामी फेरि निदाइ पठाउँछौँ। प्रभुको उपस्थिति महत्त्वपूर्ण छ प्रियहरू। प्रभुको उपस्थिति थाहा गरेर जिउनु महत्त्वपूर्ण छ। म तपाईँलाई भनौँ, रियल क्याथरिन कुलमान भन्ने एकजना प्रभुले महान रीतिले चलाउनु भएको सेविका हुनुहुन्थ्यो। उहाँ सेवकाईको लागि स्टेजमा जाँदै गर्दाखेरि उहाँको वरिपरि मान्छेहरू उभिन सक्थेन अरे के। उहाँ जाँदै गर्दाखेरि मान्छेहरू ढल्थ्यो, लड्थ्यो। अनि इन्डियामा एकजना प्रोफेट हुनुहुन्छ इजकिया फ्रान्सिस। हिजो मात्रै म एउटा बाइबल स्कुलमा पढाउन गएको थिएँ काठमाडौँमा। एक सेसन मैले त्यहाँनिर मलाई उहाँले बोलाउनु भयो, काठमाडौँमा म छु भन्ने थाहा भएपछि। अनि पछिबाट हामी कुरा गर्दै थियौँ पास्टरहरू, इजकिया फ्रान्सिस प्रोफेट उहाँ मिनिस्ट्री गर्नको लागि स्टेजमा आउँदै गर्दाखेरि है वरिपरि भएको मान्छेहरू उहाँको प्रेजेन्समा ठिङ्ग उभिएर बस्न सक्दैन अरे के। त्यो सधैँ होइन, तर प्राय त्यो चाहिँ उपस्थिति प्रकट भएको। आमेन। अब यो कुरा सुनिसकेपछि हामीमा म पनि त्यो एक्सपिरियन्स गर्न चाहन्छु भन्ने तृष्णा हुनुपर्छ। अनि चाहिँ त्यो प्रकारको अनोइन्टिङ, ग्लोरी तपाईँले पनि अनुभव गर्न सक्नुहुन्छ। त्यो प्रकारको अनोइन्टिङ र ग्लोरीको लेभलमा तपाईँ पनि पुग्न सक्नुहुन्छ। तर धेरैचोटि हामी के गर्छौँ भने कतिवटा गवाईहरू सुन्छौँ अनि ए भन्छौँ, छोडिदिन्छौँ है। मैले यहाँनिर तपाईँलाई बताउन खोजेको चाहिँ म पनि त्यो अनुभव गर्न चाहन्छु भन्ने किसिमको तृष्णा जब तपाईँमा आउँछ नि, ढिलो चाँडो त्यो तपाईँले पनि महसुस गर्नुहुन्छ, त्यो लेभलमा तपाईँ पनि पुग्नुहुन्छ। पवित्र आत्माको भरपुरी हुन्छ अनि अन्य भाषा हुन्छ भनिसकेपछि स्मिथ विगल्सवर्थ भन्ने एकजना प्रभुको जन, जसलाई प्रभुले पछि महान रीतिले चलाउनु भयो, वरिपरि जहाँ जहाँ त्यो होली स्पिरिटको कन्फरेन्स हुँदैछ भन्ने उहाँले थाहा पाउनुहुन्थ्यो, कहिले नजिक कहिले टाढा, हरेक कन्फरेन्स एटेन्ड गरेर पवित्र आत्माको भरपुरी म पनि पाउन चाहन्छु, अन्य भाषा म पनि बोल्न चाहन्छु भनेर यो मिटिङ पनि जाने, त्यो मिटिङ पनि जाने, पाउँदै नपाउने, त्यो मिटिङ पनि जाने, पाउँदै नपाउने, त्यो मिटिङ पनि जाने, लड्दै नलड्ने, उहाँले अन्तिममा पाएरै छोड्नुभयो। किन? उहाँ भोकाउनु भयो। कतिजनाले अन्य भाषा पाउँदै पाउँदैन, किन तृष्णै गर्दैन? कतिजनाले दान वरदान पाउँदै पाउँदैन, किन तृष्णै गर्दैन? कतिजनाले अभिषेक पाउँदै पाउँदैन, किन तृष्णै गर्दैन? अनि यी कुराहरू चाहिँ त्यति सस्तो छैन क्या, तृष्णा नहुनलाई नि दिने त्यतिकै, तृष्णै छैन अनि त्यतिकै दिने। तृष्णा भएकोलाई जति पनि प्रभुले महान रीतिले चलाउनु भएको परमेश्वरको जनहरू छ नि, उहाँहरूको जीवनी तपाईँले अध्ययन गर्नुभयो भने तृष्णा रात रातभर प्रार्थनामा, ए घन्टौँ घन्टा घुँडामा, शक्तिको लागि, अभिषेकको लागि, मण्डली वृद्धिको लागि, महिमाको लागि। अनि जसले तृष्णा गरेर है प्रभुको उपस्थिति खोजेको छ, प्रभुको शक्ति खोजेको छ, प्रभुको मुहार खोजेको छ, प्रभुले उनीहरूमा आफूलाई प्रकट गराउनु भएको छ। प्रभु त्यति निर्दयी पनि हुनुहुन्न आफूलाई प्रकटै नगराउने, र प्रभु त्यति सस्तो पनि हुनुहुन्न जो पाए त्यहीलाई प्रकट गराउने। हामीले खोज्नुपर्ने हुन्छ। प्रभु बोल्नुहुन्छ, तर तपाईँमा तृष्णा हुनुपर्छ, मसँग बोल्नुहोस् प्रभु। प्रभुले डोर्याउनुहुन्छ, तर हामीमा तृष्णा हुनुपर्छ, मलाई डोर्याउनुहोस् प्रभु। प्रभुले छुनुहुन्छ, हामीमा तृष्णा हुनुपर्छ, भोक हुनुपर्छ, मलाई छुनुहोस् प्रभु। उहाँको वचनमा खजाना छ, त्यो खजाना म पाउन चाहन्छु। उहाँको वचनमा बुद्धि छ, त्यो बुद्धि म पाउन चाहन्छु। भजन सङ्ग्रह 130 को 5 पद, म परमप्रभुको प्रतीक्षा गर्छु, मेरो प्राणले प्रतीक्षा गर्छ अनि उहाँको वचनमा म आशा राख्दछु। पालेले बिहानको प्रतीक्षा गरेको भन्दा बढी मेरो प्राणले परमप्रभुको प्रतीक्षा गर्छ। अब यो प्रतीक्षा चाहिँ सुन्नुहोस् है, तपाईँ प्रार्थनामा आउनुभयो नि, एकै मिनटमा तपाईँले प्रभुको उपस्थिति नपाउन सक्नुहुन्छ, यद्यपि उहाँ तपाईँभित्रै तपाईँसँगै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? तर जब तपाईँले खोज्नुहुन्छ उहाँलाई, पर्खिनुहुन्छ, पर्खिनुहुन्छ, पर्खिनुहुन्छ। कतिजनाको प्रार्थना किन शक्तिशाली हुँदैन? हामी प्रार्थना सुरु गर्छौँ, हाम्रो दिमागमा शारीरिक सोचहरू आक्वाई गर्छ, शारीरिक कुराहरू आक्वाई गर्छ। हामी शरीरमै हुन्छौँ, हाम्रो प्रार्थना शेष भइसकेको हुन्छ, होइन? हामी आत्मामा जानुपर्ने हुन्छ, आत्मामा डुब्नुपर्ने हुन्छ। कतिचोटि घन्टौँ लाग्न सक्छ, कतिचोटि 3 घन्टा लाग्न सक्छ। मैले सुनेको छु कतिजनालाई त 3 दिन पनि लाग्छ अरे। जस्तै कुनै कुरामा दोधार भयो नि, प्रभुको इच्छा के हो भनेर फास्टिङ बस्यो नि, 3 दिन फास्टिङ बसे पश्चात मात्रै प्रभुले आफ्नो इच्छा प्रकट गराउनुहुन्छ, यो हो मेरो इच्छा भनेर। फुटबल खेल्दाखेरि फुटबल म्याच सुरु हुनुभन्दा अगाडि खेलाडीहरूले पुरै एक्सर्साइजहरू गर्छ ज्यान तताउनको लागि। जिम गर्न जाँदाखेरि सुन्नुहोस् है, त्यो जिमको त्यो अर्को एक्सर्साइज गर्नुभन्दा अगाडि ज्यान तताउनको लागि आधा घन्टा कुद्नुपर्छ। ब्याडमिन्टन खेल्न जाँदा पनि म्याच सुरु हुनुभन्दा अगाडि त्यत्तिकै 15-20 मिनट चाहिँ ज्यान तताउनुपर्छ। 15-20 मिनट ज्यान तताएर अब चाहिँ हल्का चाहिँ ज्यान तातेर पसिना आइसकेपछि बल्ल गेम सुरु गर्छ। धेरैजना विश्वासीको प्रार्थनाको जीवन चाहिँ त्यो सुरुको वार्मअप मात्रै छ। हामीले सुरुको त्यो 15-20 मिनट, 25 मिनट, आधा घन्टा आराधना गरेको, धन्यवाद दिएको त्यो वार्मअप हो। त्यो जसरी खेलाडीले खेल्नुभन्दा अगाडि ज्यान तताउँछ नि, त्यसरी नै हामी आत्मामा जानुभन्दा अगाडि हामीले ज्यान तताएको मात्रै हो। अङ्कुर नरुलाले भन्नुहुन्छ, सुरुको 1 घन्टा त ज्यान तताएको जस्तो मात्रै हो, तर धेरैचोटि हाम्रो ज्यान नतादिँदै, वार्मअप नसकिँदै प्रार्थना आमेन भइसकेको हुन्छ। हामी तृष्णा गरौँ न उहाँको उपस्थितिको, उहाँको मुहार देख्ने तृष्णा गरौँ, उहाँलाई भेट्ने तृष्णा गरौँ, उहाँसँग हुने तृष्णा गरौँ। भजन सङ्ग्रह 63:1 हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओबानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। मेरो शरीर तपाईँकै निम्ति मरिमेट्दछ। मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु। उसले तृष्णा गर्यो, खोज्यो अनि प्रभुलाई देखेको कुरा यहाँनिर लेख्दैछ। र तपाईँको शक्ति र महिमा देखे। वाह, तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरा ओठले तपाईँको महिमा गर्नेछन्। म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्ना हात उचाल्नेछु। असल भोजनले झैँ मेरो प्राण तृप्त हुनेछ। मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ। मेरो ओछ्यानमा म तपाईँको सम्झना गर्छु र रातभरि तपाईँको ध्यान गर्छु। दाउदको भजन हो, दाउदको तृष्णा। हेर्नुहोस् त, रातभरि तपाईँको ध्यान गर्छु, अल नाइट, रातभरि भनेको राति पनि, यति तृषित कि राति पनि तृष्णा। सबैले भन्नुहोस् त, तृष्णा विश्वासी जीवनको एउटा महत्त्वपूर्ण हतियार हो, महत्त्वपूर्ण शक्ति हो। धेरैजना किन बढ्दैन प्रभुसँग हिँडाइमा? किनभने तृष्णा कम हुँदै जान्छ, तृष्णा मर्दै जान्छ। हामी होल नाइट प्रेयरमा छौँ आज, अनि आजको होल नाइट प्रेयरले चाहिँ हाम्रो तृष्णा बढाओस् आत्मिक कुराहरूप्रति। अनि बाइबलमा हामीले हेऱ्यौँ भने हामीलाई है पृथ्वीमा भएका कुराहरूको होइन, माथि स्वर्गको कुराहरूको खोजी गर भनेर आज्ञा दिइएको छ कलासी 1:3:1 र 2 मा। आत्मिक कुराहरूमा मन लगाउनु चाहिँ जीवन र शान्ति हो, शरीरको कुराहरूमा मन लगाउनु चाहिँ मृत्यु हो भनेर वचनले हामीलाई है चेतावनी दिएको छ। हिजो म एकजना पास्टरसँग कुरा गर्दै थिएँ नि, उहाँले भन्नुभयो दुईटा लक्ष्य छ मेरो जीवनको। अब के हो दुईटा? एउटा प्रार्थना, एउटा चाहिँ आफ्नो मण्डली बलियो बनाउने। दुईटा, अरू छैन अब के पनि। मण्डली हेर्ने अनि प्रार्थनामा बस्ने, मण्डली हेर्ने प्रार्थनामा बस्ने। भजन सङ्ग्रह 42 जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ? अन्तिम पटक तपाईँले कहिले परमेश्वरको तृष्णा गर्नुभयो? परमेश्वरको मुहार खोज्नुभयो, परमेश्वरको उपस्थिति खोज्नुभयो?
अन्तिमचोटि कहिले यो प्रकारको तृष्णा तपाईँले अनुभव गर्नुभयो? कतिचोटि हामी आत्मिक रूपमा नभोकाइकनै महिना कटाइदिन्छौँ, हप्ता कटाइदिन्छौँ, दिन कटाइदिन्छौँ, अनि अझै आत्मिक रूपमा बढ्ने इच्छा पनि राख्छौँ। विस गरेर मात्रै हुँदैन, हामीले है साँचो तृष्णा गरेर उहाँलाई खोज्नुपर्ने हुन्छ। धेरैजनाले किन पवित्र आत्माको भरपुरी पाउँदैन, अन्य भाषा बोल्न सक्दैन? तृष्णा नभएर हो। शङ्का गर्छ अनि आवश्यक छैन भन्छ। ए अन्य भाषामा प्रार्थना गरे मात्रै परमेश्वरले सुन्ने हो र, नेपालीमा गरे हुँदैन र उहाँले नेपाली बुझ्दैन र? कतिजनाको तर्क। वचनमै छ अन्य भाषामा बोल्नेले चाहिँ परमेश्वरसँग रहस्यको कुराहरू बोल्छ भनेर। वचनमै छ परमेश्वर अन्य भाषामा बोल्नेले चाहिँ आफ्नो आत्मिक वृद्धि गर्छ भनेर। वचनमै छ तिमीहरू सबैले अन्य भाषा बोल भन्ने म चाहन्छु भनेर। अनि यति धेरै अन्य भाषाको कुराहरू भइसकेपछि त केही न केही रहस्य होला नि त भन्ने एउटा चासो पनि नराखिकन ए नेपालीमा गरे चाहिँ बुझ्दैन र उहाँले भनेर बुझ्नुहुन्छ। नेपालीमा गरेको पनि, नेपालीमा पनि उहाँले बुझ्नुहुन्छ, नेपालीको प्रार्थना पनि नथिङ रङ, तर अन्य भाषामा प्रार्थना गर्दाखेरि छुट्टै त्यहाँ केही रहस्य, फाइदाको कुराहरू, रहस्यको कुराहरू त्यहाँनिर छ। अनि जुन त्यो रहस्य, त्यो फाइदा है हामीलाई होस् भन्ने उहाँ चाहनुहुन्छ। त्यसैले उहाँको वचनमा परमेश्वरसँग रहस्यको कुराहरू उसले बोल्दछ। त्यहाँ उल्था गर्ने कोही छैन भने पनि नफिक्री बोल्ने मान्छे होइन, मण्डली सभामा चुप रहोस् तर आफैसँग र परमेश्वरसँग चाहिँ बोलोस् भन्न चाहेको, अन्य भाषामा बोल्न नछोड भनेको। पावलले तिमीहरूको अगाडि उभिएर होइन अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा होइन 5वटा ज्ञानको कुराहरू बोल्न नै होइन सही लाग्छ मलाई भनेर भन्दै गर्दाखेरि तल फेरि पावलले है तिमीहरू सबैले भन्दा धेरै म अन्य भाषामा बोल्छु, यसको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। अन्य भाषा केही न केही छ नि त त्यहाँ। अनि जुन विश्वासीले तृष्णा गर्छ, जुन विश्वासीले त्यसको खोजी गर्छ, त्यसले सजिलै पाउँछ। Glory to God. अनि अन्य भाषाको फेरि धेरै फाइदा छ। पवित्र आत्मा मानिसमा ओर्लनुभन्दा अगाडि 120 जना मानिसहरू सबैमाथि पवित्र आत्मा ओर्लनु भयो, सबैले अन्य भाषामा बोले। त्यसको कारण चाहिँ प्रेरित 1:14 हामी पाउँछौँ, ती सबैजना पवित्र आत्माको पर्खाइमा रात दिन प्रार्थना गरिरहेथे तृष्णासहित। यसुले पवित्र आत्मा आउनुहुन्छ, तिमीले शक्ति पाउनुहुन्छ अनि मेरो साक्षी हुनेछौ भनेर भन्नुभएको थियो। हामी तपाईँको साक्षी हुन चाहन्छौँ, शक्ति पाउन चाहन्छौँ, पवित्र आत्मा आउनुहोस्, हामीलाई भर्नुहोस्। उनीहरू पर्खिँदै थिए, खोज्दै थिए, अनि पवित्र आत्मा आउनुभयो, भर्नुभयो, सबैले त्यो भरिपूर्णता पवित्र आत्माको भरिपूरी पाए अनि अन्य भाषामा बोले। यसको एउटा सिक्रेट चाहिँ तृष्णा हो। अनि एफिसी 8:18 पदमा दाखमद्यले नमातियो, कारण यो विलासिता हो। दाखमद्य विलासिता हो, दाखमद्य राम्रो कुरा होइन, तर पवित्र आत्माले भरिपूर्ण हो। वचनले भन्छ कि पवित्र आत्माले भरिपूर्ण हो। अनि पवित्र आत्माले भरिपूर्ण हुनको लागि पहिलो चाबी चाहिँ तृष्णा, भोक। अनि मैले अघि नै भने, म फेरि भन्छु, तृष्णा बिना हामी गहिराईमा जान सक्दैनौँ, सतहमै अल्झिराखेका हुन्छौँ। अनि धेरै विश्वासी सतहमै छ। तृष्णा गरेर वचन र प्रार्थनामा हामी समर्पित भएर, अनुशासित भएर, खोजसहित, केही पाउने आशा अपेक्षासहित जब हामी अगाडि बढ्दैनौँ, सो जति छ यतिमै पुग्यो भनेर हामी बस्नु हुँदैन। अझै पाउन चाहन्छु, अझै पाउन चाहन्छु, अझै तपाईँलाई चिन्न चाहन्छु, अझै तपाईँसँग घनिष्ठ हुन चाहन्छु, अझै उहाँसँग घनिष्ठ, अझै गहिराईमा उहाँसँग, अझै उचाइमा उहाँसँग। हालेलुया। तपाईँले है अन्य भाषा पाउनुभयो है, जति पाउनुभयो प्रभुलाई धन्यवाद, अझै पाउन चाहन्छु। एउटा ल्याङ्ग्वेज पाउनुभयो होला, अब अर्को ल्याङ्ग्वेजमा पाउन चाहन्छु, अर्को ल्याङ्ग्वेजमा पाउन चाहन्छु। वरदानहरू धेर थोर पाउनुभयो होला, अझै पाउन चाहन्छु। त्यो तृष्णा, त्यो इच्छा, उहाँप्रति भोको हुनु, उहाँप्रति तृषित हुनु चाहिँ यो उहाँलाई चाहनु अझै धेरै, उहाँलाई खोज्नु अझै धेरै। अर्को चाहिँ आफू घट्नु अनि उहाँलाई बढ्न दिनु, आफू रित्तिनु है, उहाँलाई भर्न दिनु। जबसम्म शारीरिक इच्छाहरू छ, आत्मिक कुराहरू हाबी हुन सक्दैन। शारीरिक इच्छाहरू घट्नु आवश्यक छ।
जसरी बप्तिस्मा दिने यूहन्नाले भने म घट्नु उहाँ बढ्नु आवश्यक छ। दैनिक हामीले आफ्नो इच्छाहरूलाई मार्नु, क्रुसमा टाग्नु अनि उहाँको इच्छा खोज्नु। तपाईँ के चाहनुहुन्छ? पावलले गलाती 2:20 म ख्रीष्टसँगै क्रुसमा टाङ्गिएको छु। यो रेभेलेसनमा हामी जिउनु आवश्यक छ। हामी ख्रीष्टसँगै क्रुसमा टाङ्गिएका छौँ। अनि आज जुन जीवन हामी जिउँदैछौँ त्यो है ख्रीष्ट हामीद्वारा जिउँदै हुनुहुन्छ। ख्रीष्टको विश्वासमा हामी जिउँदैछौँ, ख्रीष्टको जीवन हामीले जिउँदैछौँ। पावलले प्रेरित 20:24 म मेरो जीवनलाई कुनै मोलको ठान्दिनँ। धेरैचोटि हामी आफ्नै जीवनलाई मोलको ठानिराखेका हुन्छौँ। यो कुरा हामीले जान्नु आवश्यक छ। यो जीवन चाहिँ ख्रीष्टको जीवन हो अनि यो जीवनबाट ख्रीष्ट उठ्नु, ख्रीष्ट महिमित हुनु। प्रेरित 21 अध्यायमा त्यहाँनिर है पावललाई पीडा हुन्छ, पावललाई सतावट हुन्छ भनेर मण्डलीले जब अगमबाडीबाट थाहा पाए, नजानुहोस् तपाईँ भनेर है, तपाईँलाई त्यहाँ पिट्छ, तपाईँलाई त्यहाँ सतावट हुन्छ। पावल यस्तो शक्तिशाली कुरा भनेको, तिमीहरू रोएर मेरो हृदयलाई किन छिया छिया बनाउँछौ? तिमीहरू नरौ, अलिकति मलाई पनि तिमीहरूको माया लाग्छ, त्यही भएर मलाई दुःख लाग्न सक्छ, होइन भने ख्रीष्टको लागि त म मर्न पनि तयार छु। ख्रीष्टको लागि भोको भएको जीवन चाहिँ यस्तो हुन्छ। परमेश्वरको लागि अति तृषित भएको जीवन चाहिँ यस्तो हुन्छ। धेरैचोटि हामी लामो आयु लामो आयु भन्छौँ, लामो आयु लामो आयु भन्छौँ। ठिक छ, प्रभुको काम गर्नको लागि लामो आयु चाहिन्छ, स्वस्थ जीवन चाहिन्छ। तर इस्किया फ्रान्सिसले भन्छ लामो आयु लामो आयु भन्नु पनि खासमा संसारप्रति धेरै माया भएर अरे क्या। येशूप्रति माया भएको त पावल जस्तो हुन्छ, म त बरु बिदा हुन चाहन्छु, आजै उहाँसँग हुन पाउँछ, तर तिमीहरूको खातिर म रहनु छ। हो, हामी रहनु येशूको खातिर, अझै के गर्नु छ उहाँको लागि भनेर मात्रै हो। होइन भने है यहाँ जे पनि छ, माया चाहिँ हाम्रो खास धेरै ख्रीष्टसँग हुन आवश्यक छ। अनि शरीरमा हुन्जेलसँग चाहिँ ख्रीष्टसँग होइन हामीलाई उहाँको उपस्थितिमा भनौँ न अब होइन शरीरले बाधा दिन्छ नि त, तर शरीरबाट छुटेपछि त्यो बाधा नहुने भयो क्या। यसो मतलब हामी गइहाल्नुपर्छ भनेको होइन है, आफ्नो समय आएपछि हामी गइहाल्छौँ, तर जानुमा पनि झन् झन् ह्याप्पी क्या, खुसी, जिउनुमा नि खुसी, किन उहाँको काम अझै बाँकी छ भनेर। तृष्णा। आमेन।